नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकमा निराशा छ, मुलुकमा अपेक्षा गर्ने ठाउँ छैन भन्दा पनि फरक पर्दैन। दिनमा 3600 युवाले मुलुकमा निराशा देखेर मुलुक छोडिरहेका छन्। सरकार बनेको छ, कङ्ग्रेस एमालेको सरकार र केपी शर्मा ओली नेतृत्वको प्रधानमन्त्रीको सरकारले के गरिरहेको छ आम मानिसलाई अत्तो पत्तो छैन। प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड आरोप प्रत्यारोपमा ओर्लिएका छन् र एक अर्कालाई आक्षेप लगाउन थालिरहेका छन्। अहिलेको सबै खालको भाँड भैलोको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गरेको केपी ओलीको आक्षेप छ र केपी ओलीको आक्षेपप्रति माओवादी केन्द्रका नेता कार्यकर्ताले पनि रोष व्यक्त गरेका छन्। संविधान संशोधनको विषय छ। सरकार बन्दा संविधान संशोधन मुख्य प्राथमिकता थियो, तर संविधान संशोधनको अत्तो पत्तो छैन। न काङ्ग्रेसले विषयमा विषय उठान गरेको छ, न नेकपा एमाले, केपी ओली या शेरबहादुर देउवा। कङ्ग्रेसभित्रको आन्तरिक राजनीति पनि अहिले तीव्र गतिमा अघि बढेको छ। अबको नेतृत्व कसले, कङ्ग्रेसको भावी सभापतिको विषय पेचिलो सवाल जवाफ प्रारम्भ भइसकेको छ। आज हामी विशेष गरी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता विश्लेषक लोकेश ढकाल। यहाँलाई स्वागत छ।
नमस्कार, जय नेपाल।
आराम हुन्छ?
म त एकदम आराम छु, ठिक छु।
अब एमाले र कङ्ग्रेसको संयुक्त सरकार छ, साना दलहरू पनि छिट्टोपुट्टो सहभागी भएका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारको पनि 5 महिनाको हाराहारी पुरा भइसकेको छ। अब केपी शर्मा ओलीले मन्त्रीहरूसँग कार्य सम्पादन गरे, झन्डै आधा दर्जन मन्त्री त पुरै फेल भए, बाँकी आंशिक रूपमा पास भए। केपी ओलीका मन्त्रीहरू केपी ओलीले गरेको कार्य सम्पादनमा फेल भए। अब मन्त्री फेल भइसकेपछि प्रधानमन्त्री फेल कि पास, यो विषय पनि चासोको विषय छ। यो सरकारमा केपी ओलीको जुन खालको एक किसिमको यसभन्दा अगाडिका सरकारहरूको नेतृत्व गर्दाखेरि उत्साह थियो, त्यो पनि देख्दैन। यो सरकार बन्नुको औचित्य के हो, के गर्दैछ मन्त्रीले, के गर्दैछन्, काङ्ग्रेस के गर्दैछ? छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
धन्यवाद। प्रारम्भ नै बडा पेचिलो प्रश्नबाट गर्नुभएको छ होइन। यसको उत्तर त्यति सहज पनि छैन। जति नेपाली राजनीति दुरूह छ, कठिन छ, यसको विश्लेषण पनि त्यति सजिलो छैन। म यो नेपाली कङ्ग्रेस र एमालेको गठबन्धन बन्दा म खुसी हुने व्यक्तिमध्ये हुँ। मैले त्यस बेला मात्रै होइन,
एमाले र कङ्ग्रेसको गठबन्धन गर्दाखेरि तपाईँ खुसी हुने एउटा कङ्ग्रेस पात्र।
एउटा काङ्ग्रेसी हुँ मैले धेरै मिडियामा। त्यो मात्रै होइन, मैले 79को निर्वाचन मङ्सिर 4 गते हो, नतिजा आउने बित्तिकै अब हिजोको गठबन्धन के के थियो, निर्वाचनमा को कोसँग मिलेर गठबन्धन गर्यो त्यो कुरो छैन। देशलाई स्थिर सरकार दिने 5 वर्षसम्म काङ्ग्रेस र एमाले, शेरबहादुर र ओली मिल 5 वर्ष स्थिर सरकार देऊ। त्यो भनेको साना त्यो दुईवटा बाहेकको विकल्पमा साना दललाई लिनुपर्छ, अनिखेर हरेकले च्याखे थाप्ने, एउटा सिट हुनेले पनि उप प्रधानमन्त्री खोज्ने होइन, 2 सिटले पनि अब 21 सिटले खोज्ने, कहाँको 21 सिटले?
21 सिट उनले झन्डै झन्डै प्रधानमन्त्री खोज्ने, 32 सिटले घुमाइरहने,
हाम्रो समाजवादीको कति, माधव नेपालको भए पनि waiting 10 seat waiting in prime minister.
10 seat, 10 seat.
त्यो बेलाको चाहिँ गठबन्धन काङ्ग्रेस, माओवादी, समाजवादी लगायतको जुन त्यो गठबन्धन थियो चुनाव गर्दाको, त्यो सहमति त 2-2 वर्ष अनि 1 वर्ष चाहिँ नि भने सहमति नै भयो नि होइन।
अनि
भनेपछि एक सिटले पनि उप प्रधानमन्त्री खोज्ने, 10 सिटले प्रधानमन्त्री खोज्ने, किनभने त्यो अस्थिरताको जड हुन्छ। त्यस कारणले काङ्ग्रेस र एमाले मिलेर राम्रोसँग चाहिँ देशलाई स्थिर सरकार देऊ, सुशासन देऊ भनेर मैले लेखेँ, बोलेँ, मेरो कुरा सुनवाई भएन। झन्डै 1.5 वर्षको विभिन्न हन्डर खाएपछि यी दुईवटा पार्टी एक ठाउँमा आउँदाखेरि मैले आंशिक रूपमा
दुई चारवटा सवालहरू देखा परे, त्यसपछि कङ्ग्रेस एमाले एउटा किताबमा पुगे।
कमसेकम एक ठाउँमा पुगे, कमसेकम पनि ढिलै भए पनि एक ठाउँमा पुगे, स्थिर सरकार हुन्छ, राम्रो गर्लान्।
भन्नेहरूले गिरिबन्धु र भुटानी शरणार्थी बन्धुको सरकार भनेर विपक्षीहरूले भनिरहेछन्।
अब त्यस विषयमा नेपाल यति भ्रष्टाचारको दलदलमा फसिया छ, भने त्यो भन्नेहरूको प्रतिवाद गर्ने तागत हैसियत मसँग छैन, एज एउटा काङ्ग्रेस कार्यकर्ताको नाताले होइन। गिरी देखिहाल्नु भएको छ नि, सरकार सत्ता भने कस्तो हुँदो रहेछ। हाम्रा दल्दा बल्दा युवाहरू गिरिबन्धु गिरिबन्धु भन्थे होइन। त्यसै गरी अब एमालेकाहरू पनि, एमालेकै भित्रको पनि एमालेकै मान्छे पनि त्यसमा थिएनन् भन्ने छैनन्। प्रधानमन्त्रीको स्वकीय सचिव नै विवादमा थिए होइन, भुटानी शरणार्थी केसमा पनि। यी सबै कुराहरूमा रातारात सरकार यो गठन हुनुमा यी यस्ता कुरालाई पनि भूमिका खेलेका छैनन् भनेर भन्न चाहिँ सकिँदैन। तथापि एउटा स्थिर सरकार गठन भएको थियो, तर यो स्थिर सरकार गठन भएको 5 महिना अवधि पुग्यो। 5 महिना पुरा भएर छैठौँ महिनामा प्रवेश गरिसक्यो। यस अवधिमा सरकारले जुन अपेक्षा अनुसार अब विशेष गरेर 7 बुँदामा टेकेर यो सरकार एउटा सहमतिमा गठन भयो। हालाकि न्यूनतम त्यो 7 बुँदा त बृहत्तर राजनीतिक दृष्टिकोण थियो, तर सरकार सञ्चालनलाई न्यूनतम साझा कार्यक्रम पनि ल्याउने कुरो थियो, त्यो पनि आउन सकेन होइन। र सरकारले अब त्यो 7 बुँदेहरूका पनि 7 बुँदाको पनि मूलभूत विषय भनेको त संविधान संशोधन, सुशासन होइन, भ्रष्टाचार नियन्त्रण, यी लगायतका मुद्दा नै प्रमुख हुन्। तर कुनै पनि कुरामा कमसेकम पनि एमाले र काङ्ग्रेसको नेतृत्वमा सरकार बनिसकेपछि आम जनतामा अलिकति थोरै भए नि आशाको सञ्चार हुनुपर्थ्यो, सरकार केही गर्दैछ, अब केही हुँदैछ भनेर त्यो किसिमको चाहिँ एउटा सकारात्मक सन्देश पिपुलमा जानुपर्थ्यो। यो 5 महिना अवधिमा सरकारको डेलिभरी पर्सनल क्यापासिटीमा काङ्ग्रेस र एमालेका दलबाट गएका मन्त्रीहरूको पर्सनल क्यापासिटी पनि कार्य सम्पादन राम्रो देखिएको छैन। सिङ्गो मन्त्री परिषद भनेको जतिसुकै मन्त्रीहरूका पर्सनल क्यापासिटीको कुरा गरे पनि संसदीय पद्धति भनेको प्राइम मिनिस्टरसिपमा चल्ने पद्धति हो। त्यहाँ प्रधानमन्त्री नै सर्वे सर्वा हो।
कार्यकारी प्रधानमन्त्री संविधानमा प्रश्न छ।
कार्यकारी प्रधानमन्त्रीले सिङ्गो देशलाई कसरी ड्राइभ गर्छ, सिङ्गो मन्त्री परिषदलाई कसरी ड्राइभ गर्छ, प्रधानमन्त्रीको सोच, प्रधानमन्त्रीको सक्रियता, प्रधानमन्त्रीको सक्रियता केमा छ होइन। प्रतिक्रिया हेर्नुहुन्छ भने पनि प्रधानमन्त्री नबोले हुने विवादास्पद कुराहरू धेरै गर्नुहुन्छ। साना साना तपाईँको जिल्ला पार्टीका जिल्ला भेला र तपाईँ टावर उद्घाटन गर्न पुग्नुहुन्छ होइन देशमा पनि। कतिपय कुराहरूमा नगए पनि हुने, हरेक प्रधानमन्त्री युएनको बैठकमा गइ पनि रहनुपर्ने होइन, उहाँ पहिला पनि गइसकेकै हो। युएनमा गइसकेपछि पनि देशमा त्यत्रो विपत्ति आए तुरुन्त मान्छेहरू त सङ्कटमा देश छ भन्दा सबै कार्यक्रम छोडेर त्यहाँ मन्त्रीलाई छोडिदिएर जे जे गर्नुपर्ने कुरो मन्त्रीहरू छ, परराष्ट्र सिङ्गो परराष्ट्र मन्त्रालय त्यहीँ पुगेको छ भने उनीहरू सबै चाहिँ छोडेर प्रधानमन्त्री त आपतको बेला त देश आउन सक्नुहुन्थ्यो नि। उहाँ आनन्द
प्रधानमन्त्रीलाई खबर गरेर आपत आएन, प्रधानमन्त्रीलाई खबर गरेर आपत आएन, प्रधानमन्त्रीको जवाब त्यो थियो।
अब त्यो भनेको त्यो पुरा त्यो दिवालियापन हो, त्योभन्दा झन् त्यो तल्लो स्तरको कुरा। प्रधानमन्त्री भनेको त धेरै ठुलो पद हो नि त देश राष्ट्र कता लाने भने उहाँ जति व्यक्तिले बोल्दाखेरि धेरै चाहिँ सोचेर गम्भीर भएर बोल्नुपर्छ।
अहिलेको केपी शर्मा ओलीको नेतृत्व, यो तेस्रो कार्यकाल केपी शर्मा ओलीको, यो केपी शर्मा ओली शारीरिक र मानसिक रूपमा र कार्यशैलीमा शिथिल हो।
पहिलो केपी शर्मा ओली 72मा संविधान जारी भइसकेपछि भारतीय नाकाबन्दीको विरोधमा डटेर होइन त्यसमा लागेको, अनि माओवादीका विरुद्धमा पनि, माओवादीका लिडरहरूको, माओवादीका हत्या हिंसाको विरुद्धमा पनि एकदम काङ्ग्रेसभन्दा खरो आलोचना गरेर त्यसरी उठेको एउटा ज्वाजल्ल व्यक्तित्व थियो संविधान सभाको निर्वाचनपछि।
केपी ओली।
त्यस कारणले जनताले अनर पनि गरे होइन, त्यो ठाउँ पार्टीलाई ठुलो पार्टी बनायो। दुईवटा पार्टी, दुईवटा कम्युनिस्ट पार्टी मिलिसकेको अवस्था त एमाले र माओवादी मिलिसकेको अवस्थामा त लार्जे झन्डै 2/3 बहुमतको थियो। अझ साना दल समेतलाई मिलाउँदाखेरि जसरी अहिले पनि 2/3मै छन्, लक्की छन् होइन, तर 2/3 हुँदैमा त्यो शक्तिको चाहिँ सदुपयोग गरेर देशलाई ड्राइभ गर्न सकेन। त्यो लिडरसिपमा त्यो क्यापासिटी हुनु पऱ्यो नि। त्यो क्यापासिटी त्यस बेला पनि पिपुलले अनर गरे, मत दिए एमालेलाई पनि।
वामपन्थीले समय बर्बाद गरे।
तर अब देशको दुर्भाग्य, यी सबै दुर्भाग्यको जड भनेको नेपाली काङ्ग्रेस पार्टी हो।
नेपालमा वामपन्थी शक्ति बलियो हुनु नै यो देशको लागि घातक हो। यो नेपालको भूमि नै यो कम्युनिस्ट विचारधाराको लागि चाहिँ उपयुक्त भूमि होइन।
तपाईँको भनाइ फेरि कुरो त विषय त
हामी त वैदिक सनातन धर्म संस्कृतिमा विश्वास गर्छौँ नि। काङ्ग्रेसले लिएको गलत नीतिले होइन, काङ्ग्रेसमा गलत नेतृत्वको कारणले नेपालमा कम्युनिस्ट बलियो भयो।
तपाईँ लोकेश ढकालले भनेको र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भनेको कुरा अलिअलि मिल्दोजुल्दो भयो। अबको 1.5 दशक पछाडि नेपालमा कम्युनिस्टहरू चाहिँ समाप्त हुन्छन्। उहाँले हिजो मात्रै जिकिर प्रस्तुत गर्नुभएको छ एउटा सार्वजनिक कार्यक्रममा। अबको 1.5 दशकपछि नेपालमा कम्युनिस्टहरू चाहिँ सकिन्छन्, सर्वनाश हुन्छ, सत्यनाश हुन्छ भन्नुभएको छ उहाँले। तपाईँ मान्नुहुन्छ?
अब मैले उहाँको विषयलाई लिएर म सापट लिएर भन्नै पर्दैन। म आफै लामो समयदेखि भनिरहेको छु कि कम्युनिस्ट पार्टीहरू त सकिनुपर्छ। कम्युनिस्ट पार्टीहरू नेपालमा किन शक्तिशाली भए भने पञ्चायतकालमा चाहिँ नि काङ्ग्रेस पार्टीलाई समाप्त गर्न त्यस बेलाको पञ्चायती व्यवस्था विशेष गरेर राज संस्थाले काङ्ग्रेसलाई सिद्ध्याइयो भने हामीलाई सजिलो हुन्छ भनेर कम्युनिस्टलाई बढावा दियो। यो कम्युनिस्ट त हाम्रै मुठीको, तर तपाईँलाई त मैले कम्युनिस्ट पार्टीको एउटा घुसपैठी नेता त बनाएँ, तर तपाईँले बनाएको त मार्क्सवादको गीता पढाएर कार्यकर्ता तयार पारे, त्यो पाना बनाएको कार्यकर्ता त के हुन्छ, रियल कम्युनिस्ट हुन्छ, लिडर घुसपैठिया होला।
नक्कलीले बनाएको भए पनि बनाइसकेपछि त्यो सक्कली बन्न सक्छ, सक्कली बन्न सक्छ।
कम्युनिस्ट त्यो त त्यो सकल कम्युनिस्ट भन्छ नि। त्यसैको परिणाम आज चाहिँ तपाईँको चाहिँ नि 15 सालको निर्वाचनमा जम्मा 6 सालमा स्थापना भएको कङ्ग्रेस 15 सालको निर्वाचनसम्म आइपुग्दा सङ्गठित शक्ति नै थिएन। 109 सिटमा अनिलजी जम्मा 4 सिट संसदमा जिते होइन। 15 सालको पहिलो नेपालको संसदीय निर्वाचनमा काङ्ग्रेसले 74 सिटसहित 2/3 बहुमत ल्याएर जित्दा नेपालमा कम्युनिस्ट पार्टीले जम्मा 4 सिट जितेका थिए। राष्ट्रिय राजनीति उनीहरूको स्थानै थिएन। त्यही कम्युनिस्ट पार्टी 46 सालको जनआन्दोलनमा नेपाली कङ्ग्रेस पार्टीले रिकग्नाइज गरिदियो। बीपीले त्यसै भन्नुभएको थिएन, बीपी त मूर्ख त हुनुहुन्थेन। त्यस पछाडिका हाम्रा जम्मै नेता मूर्ख निस्के, बीपीको बाटो छोडे
काङ्ग्रेसहरू त अहिले
है, बीपी विचार र चिन्तनमा छैनन्।
अहिले अहिले
अनि त्यस कारणले त्यो शर्त बीपीको त काङ्ग्रेस छँदै छैन।
बीपीको काङ्ग्रेस छैन, अहिले दाजु भाउजूको काङ्ग्रेस छ, अहिले काङ्ग्रेस
अहिले नेपाली कङ्ग्रेसमा बीपी विचार छैन, गणेशमान सिंहले हिँडेको बाटो छैन, कृष्णप्रसाद भट्टराईको आदर्श मूल्य मान्यता केही पनि छैन भने।
छ त के काङ्ग्रेसमा दाजु भाउजूको काङ्ग्रेस छ।
हालाकि बीपीको निधनदेखि नै होइन, अनि कि बीपीको निधनदेखि नै काङ्ग्रेसले बीपीको विचारबाट डिट्र्याक हुने क्रम सुरु गर्यो। 46 सालको आन्दोलनमा काङ्ग्रेसले वाम मोर्चा गठन गर्न काङ्ग्रेस आफै अग्रसर भयो, 7 दलीय मोर्चा, र गणेश मानजीले त्यसको अगुवाई गर्नुभयो। बीपी बरु प्रजातन्त्र 10 वर्ष ढिलो आओस्, प्रजातान्त्रिक शक्तिले आफ्नो बुतामा आन्दोलन गर्नुपर्छ, त्यो प्रजातन्त्र दिगो हुन्छ। किनभने म कम्युनिस्टहरू राष्ट्रवादी पनि हुँदैनन्, कम्युनिस्टहरू प्रजातन्त्रवादी पनि हुँदैनन्। त्यस कारणले म कम्युनिस्ट पार्टीसँग सहकार्य राजनीतिमा गर्दिनँ। उहाँको क्लियर सपाट थियो। तर त्यसपछिका नेताहरूले आफू एक्लै लड्ने सामर्थ्य नराख्दा, जनताको शक्तिलाई नबुझ्दा, जनतालाई चाहिँ अनि हामी कम्युनिस्ट पार्टीलाई साथ लियौँ, रिकग्नाइज गरिदियो काङ्ग्रेसले। त्यसको परिणाम त्यो 48 सालको संसदको निर्वाचनमा सशक्त 69 सिटसहित होइन, 16-15 सालको चुनावमा जम्मा 4 सिट ल्याएको 109 सिटमा, 48 सालको चुनावमा 205 होइन, 205 सम्मको संसदमा 69 सिट ल्याएर सशक्त प्रतिपक्षी दलको रूपमा आइपुगे।
आज दुईटा
त्यस पछाडि त गिरिजाप्रसाद कोइराला त्यही चुनावमा पनि, त्यस पछाडि पनि माले मसाले मण्डले भनेका एउटै हुन् भन्नुहुन्थ्यो। आखिर ती सबै माले मसाले मण्डलका पनि मसिया भएर गिरिजाबाबु निस्किनुभयो।
अब भन्दा नमिठो लाग्न सक्छ, कङ्ग्रेसलाई सर्वनाश गर्ने पात्रमध्ये गिरिजाप्रसाद कोइराला पनि एउटा हो भन्छन्। हुन त शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण भूमिका नेतृत्व गरेको हुनाले त्यो विषय ओझेलमा पर्यो, तर कङ्ग्रेस सक्ने एउटा पात्र चाहिँ, कङ्ग्रेस बर्बाद गर्ने एउटा पात्र चाहिँ गिरिजाप्रसाद कोइराला पनि भन्छन्।
अब म त्यसरी सोधेँ त्यसरी भन्नुभन्दा म यसरी भन्न चाहन्छु, निश्चय नै नेपालको राजनीतिमा 46 सालभन्दा अगाडि प्रजातान्त्रिक आन्दोलनमा गिरिजाप्रसाद कोइरालाको काङ्ग्रेससँगलाई सङ्गठित गर्ने काममा बीपी कोइरालाको निधनपछि होइन। अब 7 सालको क्रान्तिदेखि नै उहाँको आफ्नो खालको विशिष्ट योगदान हो, उहाँ टावरिङ पर्सनालिटिज हो। तर 48 सालको निर्वाचनपछि पार्टीभित्रका सबै शक्तिलाई मिलाएर लिएर जानको लागि उहाँ असफल हुनुभयो। त्यस कारण आफ्नै कारणले आफ्नो बहुमतको संसद उहाँको अयोग्यताले, उहाँको लिडरसिपमा भएको अक्षमताले, गणेशमानजी जस्तो पार्टीका अन्तिम जम्मा दुईटा संस्थापक नेता हुनुहुन्थ्यो, किसुनजी र गणेशमानजी मात्रै हो बाँचेका अन्तिम संस्थापक नेता। ती दुईटा नेताले पनि जीवन छँदै आँसु चुहाएर भारी मन लिएर काङ्ग्रेस परित्याग गर्नु पऱ्यो। कम पीडाको कुरो थियो त्यो, सबै गिरिजाको कारणले थियो नि होइन।
कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहले काङ्ग्रेस छोड्नु पर्यो।
काङ्ग्रेस छोड्नु पर्यो, आफूले स्थापना गरे पार्टी पनि। त्यस बेलादेखि काङ्ग्रेसको दुर्दशाको दिन सुरु भयो। गिरिजाप्रसाद कोइराला देशको सबभन्दा लामो समयसम्म पटक पटक गरेर 5 पटक प्रधानमन्त्री पनि बन्नुभयो। काङ्ग्रेसको अब कार्यकाल 3 कार्यकाल सभापति पनि बन्नुभयो होइन। प्रजातान्त्रिक तथापि उहाँको जुन,
सेवा देउसम्म आइपुग्यो, देउवासम्म आइपुग्दाको काङ्ग्रेस
तर उहाँ गिरिजाप्रसाद कोइराला इतिहासमा पटक पटक नराम्रोसँग चुक्नुभयो सरकार सञ्चालनमा, पार्टी सञ्चालनमा, र त्यसको परिणामले हामीले गर्दा गर्दा 7 दलले गठबन्धन, राजा ज्ञानेन्द्रको माघ 19 को निरङ्कुश कदमका विरुद्धमा आफूले लड्ने सामर्थ्य एक्लै लड्न नसक्दा त्यो शक्तिशाली, त्यो गौरवशाली काङ्ग्रेसले 7 दलीय गठबन्धन मोर्चा बनायो।
आउँछु त्यसमा। काङ्ग्रेसको
त्यो 7 दलीय गठबन्धनमा पनि त्यो सद्भावना पार्टी बाहेक काङ्ग्रेस पार्टी र अनिखेरि 7 दलीयमा शेरबहादुरको गुटको पनि एउटा काङ्ग्रेस थियो नि, काङ्ग्रेस प्रजातान्त्रिक त्यो नामको पुच्छर जोडिया त्यो पार्टी समेत गरेर बाँकी त 7 दलमा 4 दल त कम्युनिस्ट पार्टी नै थिए।
कङ्ग्रेस प्रजातान्त्रिक। खैर म आउँछु त्यसमा आउँछु। अहिलेको यो अनि
भने हामीले यसरी त्यहाँ रिकगनाइज गऱ्यौँ। अब 7 दलीय त त्यो अरू कम्युनिस्ट पार्टीलाई त छोडिदिउँ न अनिल भाउ, ती त कमसेकम संसदीय पद्धतिमा एमाले पनि लगभग लगभग भाइ काङ्ग्रेस भइसकेको थियो। अहिले त काङ्ग्रेस र एमालेमा कुनै सिद्धान्तमा फरक छैन, एमाले माओवादी कसैमा नि सिद्धान्त फरक छैन, एउटै सिद्धान्त सबै भ्रष्टाचार गर्नेमा सबैको सिद्धान्त एउटै हो, सत्तामा कसरी बस्ने पालो पालो भन्नेमा सबैको सिद्धान्त एउटै हो।
अहिले त काङ्ग्रेस, एमाले, माओवादी केन्द्र कोही पनि केही फरक छैनन्।
कम्युनिस्ट कम्युनिस्ट जस्ता छैन, त्यहाँ मार्क्सवादी दृष्टिकोण केही पनि छैन।
शक्ति बाँड्नमा एउटै किस्ता हो।
काङ्ग्रेस काङ्ग्रेस जस्तो छैन, काङ्ग्रेसको जीवनमा बीपी कोइरालाको विचार पनि छैन, फाउन्डिङ प्रिन्सिपल छैन, गणेशमानको अनुहार छैन, कृष्णप्रसाद भट्टराई छैनन् त्यहाँ, अनि
बीपीको काङ्ग्रेस छैन, मदन भण्डारीको अनुहार छैन, पुष्पलालको अनुहार छैन, अनि प्रचण्डहरू त कुरै छोडिदिउँ।
छैन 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 केही छैन। भने यी त लिडर हुनको लागि योग्य मान्छे नै थिएनन् कि। अब यस्ता
कति बोक्ने यो पात्रलाई, यिनीहरूलाई बाँचे पनि बोक्नु पर्ने।
जहिलेसम्म जनता जुरुक्क उठ्दैनन् तबसम्म त यिनै त हुने, बोकिरहने त हुने। जनता नउठेसम्म यही हो। जनता उठेनन्, मोसल भएका, बलिया तिग्रा भएका, पढे लेखेका पनि र श्रम गर्ने पनि सबै कि चाहिँ खाडीमा कि अमेरिका, युरोप, बेलायत। तपाईँले अघि नै प्रारम्भमै सुरुमै मलाई जाने उभ्याउँदाखेरि भनिसक्नुभयो नि, दिनको कति 3600 युवाहरू पढेका श्रमिक मान्छेहरू पासपोर्ट बोकेर जान्छन्, देशलाई सराप्दै, नेतालाई सराप्दै, लिडरसिपलाई सराप्दै हिँड्छन्,
3600 पढेका नपढेका सबै युवाले मुलुक छोडे। अनि एक वर्षमा 4 खर्ब, अरू कुरा सुन्नुहोस् ढकालु, एक वर्षमा 4 खर्ब चाहिँ अध्ययनको लागि यो मुलुकबाट पैसा बाहिरिन्छ।
बाहिरिन्छ।
दिनमा 3600 युवा मुलुक छोड्छ।
त्यही त्यो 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 श्रमिकहरूको रेमिटेन्सबाट आएको पैसा त्यसरी युवाहरूलाई पढ्नको लागि जान्छ। भनेपछि हामीसँग
के हो केपी शर्मा ओलीको सरकार? किन बन्यो सरकार?
होइन, यो किन बन्यो? यो सरकार बन्नुको त प्रमुख हात चाहिँ नि प्रचण्डमा थियो होइन। प्रचण्डलाई नेता मानेर नेपाली कङ्ग्रेस पार्टी जस्तो संसदमा पहिलो सिट छ होइन, कहिले प्रचण्डलाई प्रधानमन्त्री मान्छ, कहिले चाहिँ नि अब अर्को एमालेलाई प्रधानमन्त्री मानेर हिँड्छ। योभन्दा दुर्भाग्य आफ्नो लिडरसिपमा सरकार बनाउन सक्दैन।
केपी ओली र पुष्पकमल प्रचण्डलाई अनि
अब फेरि अर्को सहमति गरिएको छ, त्यो धोका हुँदैन भनेको कुनै ग्यारेन्टी छैन। विगतमा धोकाको पटक पटकका श्रृङ्खला छन्, कम्युनिस्टबाट छैन।
वामपन्थीहरूसँग विश्वास छैन।
गिरिजाप्रसाद कोइरालाले पटक पटक धोका खाए होइन, राष्ट्रपति तिमी नै हो भनेर सहमति गरियो, राष्ट्रपति बन्न त गिरिजाबाबुलाई दिएनन्, अन्तिममा त ह्युमिलेट भए। त्यही राष्ट्रपति बन्ने लोभमा पनि मध्यरातमा हरेक कुरामा सही गरे गिरिजाप्रसाद कोइरालाले होइन। कृष्ण सिटौला र प्रचण्डले लिएर गएको कागजमा आँखा चिम्म गरेर सही गर्नुहुन्थ्यो होइन।
संसदमा पढेपछि चकित भएँ मा समेत।
संसद अब त्यो त हाम्रै अगाडि भन्नुभएको छ, सुशील कोइरालाले भन्नुभएको छ, गिरिजाबाबुले भन्नुभएको छ, त्यो धर्मनिरपेक्षता कहाँबाट घुस्यो, कहाँबाट घुस्यो, कसरी गिरिजाप्रसाद कोइरालाको इच्छा विपरीत त्यो बेला पात हल्लिन्थ्यो के त्यो बेला त्यो सम्भव थिएन।
हो, सम्भव थिएन, सम्भव थिएन,
सभामुख त्यो चाहिँ नि त्यो सुभाष नेमाङको त्यो ल्याकत हुन्थ्यो, हैसियत राख्थ्यो।
थिएन।
यदि त्यो थियो भने त त्यसै घुसाएको थिएन, भोलिपल्टै संसदबाट त्यसलाई करेक्सन, यो गल्ती भयो कसरी आयो भन्न सकिन्थ्यो होला नि त, बिग्रिएस् त करेक्सन गर्न सकिन्थ्यो नि त।
सकिन्छ।
होइन, आखिर त जानै थियो भनेर के काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा रामचन्द्र पौडेल वर्तमान सभापति गिरिजाप्रसाद कोइरालाले नभनेको हामीले थाहा नपाएको हो र। त्यस कारणले गिरिजाप्रसाद कोइराला इच्छा विपरीत यहाँ केही पनि भएको थिएन।
अरे
उहाँले आफ्नो नेपाली कङ्ग्रेसको फाउन्डिङ प्रिन्सिपल बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीतिलाई भायोलेट गर्दै त्यसलाई कुल्चँदै
यी कति छ अब ओली?
आफ्नो राजनीतिक स्वार्थमा अगाडि बढ्नुभयो। त्यसको परिणाम आज काङ्ग्रेस इतिहासकै सबैभन्दा चाहिँ निम्सरो अवस्थामा छ। काङ्ग्रेसको राष्ट्रवादी मुद्दा पनि भुत्य भएको छ। हामी सत्तामा बढी केन्द्रित छौँ, राष्ट्रिय चिन्तन छैन देशमा। त्यसै गरी प्रजातान्त्रिक मूल्य मान्यतामाथि पनि हामी सम्झौता गरेर यो संसदीय पद्धति भनेको चाहिँ लङ्गडो संसदीय पद्धति हो। अहिले जो संविधानले अङ्गीकार गरेको संसदीय पद्धति एब्सोल्युट वेस्टमिनिस्टर शैलीको, ब्रिटिस शैलीको चाहिँ संसदीय पद्धति होइन। हामीले के हो के हो, न यो चाहिँ होइन ऊँट हो, न घोडा हो, न चाहिँ।
के हो के हो यो त? अलिकता ब्रिटिसबाट ल्याएको छ, अलिकता हिन्दुस्तानबाट ल्याएको छ, अलिकता कहीँबाट साफबाट ल्याएको छ।
त्यस कारणले हामी जम्मै भावनामा आक्रोशमा अनि तपाईँको घृणा, यो सिङ्गो शान्ति प्रक्रिया नै घृणा आक्रोशबाट होइन एउटा देशको परम्परागत शक्ति, यो देश निर्माण गर्ने शक्तिलाई चाहिँ नि पाखा लगाएर नियोजित तरिकाले किनारामा लगाएर अनि देशको एउटा प्रमुख शक्ति सेनालाई ह्युमिलेटिङ गरेर माओवादी सेनालाई चाहिँ तपाईँको चाहिँ होइन 2-4 हजारको सङ्ख्या भएको माओवादी सेनालाई चाहिँ 25-30 हजारको सङ्ख्यामा पुर्याएर राज्य दोहन गर्ने, कति पैसाको दुरुपयोग हो त्यसको त हर हिसाब यहाँ कसैले गर्दै गर्दैन।
के व्यवस्था, के संविधान यो? अनि
कम भ्रष्टाचार त्यहाँ भएको छ त्यसको कसैले कुरै गर्दैन भने भ्रष्टाचारबाट एक अर्बमा जोगिने सानातिनालाई चाहिँ समात्ने चाहिँ भ्रष्टाचार केसमा पनि कर्मचारीहरू समातिने होइन, सानातिनाका चाहे त्यो डाफोर केस हो,
सामान्य शाखा अधिकृत, त्यो कर्मचारीको ठुलो पात्र समातेको भए त ठिकै हुन्छ, सामान्य शाखा अधिकृत।
सबै यति ठुला ठुला भ्रष्टाचार केसमा राजनीतिक को आड नभइकन त्यो सम्भवै छैन
अहिले सरकारमा केपी ओली छन्। अहिले तपाईँले भन्नुभयो न जनतालाई राम्रो डेलिभरी छ, अत्तो पत्तो केही छैन, न विकास निर्माणको कामले गति लिएको छ। एउटै दृष्टान्त फेरि पेश गर्छु, एक रिङ रोड एउटा पाटो, एक पाटो बनाएको छ, अर्को पाटो त्यत्तिकै छ। सुरु गरेका सबै हाइवेहरू अलपत्र अवस्थामा छ, कसैलाई केही चिन्ता छैन। केपी ओली के भन्छन्, 18 महिना पछाडि शेरबहादुर देउवालाई सुम्पिन्छु। बनाउनु कुरा छैन, 18 महिनामा बनाउने कुरा छैन। पट्यार लाग्ने प्रधानमन्त्री
होइन। उहाँको ध्यान 18 महिनापछि सुम्पने, 18 महिनापछि सत्तामा बस्ने, सत्तामा जसरी हुन्छ पनि सत्तामा बस्ने, 18 महिनापछि म प्रधानमन्त्री भन्ने मेरो सभापतिको यस बिचमा के हो त होइन? सभापति मेरो सभापतिमा अरू कुनै मुद्दै छैन, अरू कुनै सुन्न मतलै छ, कुनै परवाह नै छैन।
मुद्दै छैन, मुलुक बनाउनु मुद्दै छैन, केही छ त?
18 महिनापछि प्रधानमन्त्री बन्नु छ। त्यस कारण केपी ओलीको यसलाई बडा अस्ति अब एउटा चाहिँ एक ठाउँमा गएर विराटनगरमा गएर उहाँले भने प्रधानमन्त्री केपी ओलीले बडा राम्रो गरिरहनु भएको छ भनिदिनु भयो। अब
उत्कृष्ट अहिलेको प्रधानमन्त्री केपी ओली,
म एउटा काङ्ग्रेसको कार्यकर्ता हुन नाताले काङ्ग्रेस सरकारमा छ, आम काङ्ग्रेसीले कार्यकर्ताले आम पिपुलले सरकारले केही गरिरहेछ भन्ने कुरो अनुभूतिसम्म गर्न सकिरहेको छैन भनेदेखि चाहिँ नि म चाहिँ राम्रो गरेको त म केही पनि देखिरहेको छैन।
अनि
अब यो दुईटा सामान्य स्थितिमा जाने भने यो दुईटा दलभन्दा अबको नेक्स्ट what next भन्ने बडा गम्भीर प्रश्न छ। हिजो विभिन्न अब साना दलहरू मिलेर पनि एउटा प्र्याक्टिस भयो। अब दुई संसदका दुईटा दल मिलेर सरकार गठन भएको छ, यिनीहरूको पनि सरकार फेल भयो भने अब यो सरकार फेल हुनु त कि अब नेकपा एमाले खुट्टा झिक्नु पर्यो, उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ, अहिले त उहाँले खुट्टा झिक्ने सम्भवै छैन कि एमाले खुट्टा झिक्नु पर्यो, फेरि नेपाली काङ्ग्रेसले खुट्टा झिक्नु पर्यो, नेपाली कङ्ग्रेसले खुट्टा झिक्ने सम्भावना छैन।
त्यो सम्भवै छैन अहिले। कि काङ्ग्रेसले झिक्नु पर्यो, त्यो पनि असम्भव छ।
18 महिनापछि म प्रधानमन्त्री हुने मै हुँ।
18 महिनापछि शेरबहादुर देउवा प्रधानमन्त्री, आरजु बाबु परराष्ट्र मन्त्री, सम्भवै छैन।
तर अब धोकाको राजनीति विगतदेखि छ होइन। शेरबहादुर देउवालाई पनि पटक पटक धोका खाएकै हो, एक आपसमा धोका दिनलाई सबै माहिर छन्। त्यसमा शेरबहादुरले फेरि धोका खानुहुन्न भन्ने कुराको कुनै सुनिश्चित ग्यारेन्टी त म देख्दिनँ।
केपी ओलीले फेरि शेरबहादुर देउवालाई धोका दिन सक्छन्।
फेरि नेपाली सुन्नु, नेपाली राजनीतिमा केही यिनले नेपाली राजनीति के क्लियरली यिनले गरेका छन्?
छैनन्,
नेपाली राजनीतिमाथि भूराजनीतिक स्वार्थ यतिको द्वन्द्व यति छ, प्रष्टै छ, छर्लङ्गै देखिया छ।
प्रष्टै छ, प्रष्टै छ।
सरकार बनाउने र फेल गराउने कुरामा प्रष्टसँग देखिएको छ, होइन? अब यसभन्दा अगाडिको प्रचण्डको सरकारभन्दा हत्तनपत चीनले समर्थन गरेको थियो। यो अहिलेको सरकारलाई त धेरै राष्ट्रहरूको यो ओलीको सरकार बनिसकेपछि समर्थन पनि त्यति प्राय हिन्दुस्तानले त एउटा परराष्ट्र मन्त्रालयले जानकारीमा छ भने जस्तो गरी मात्र एउटा चाहिँ, नत्र पछि धेरै पछि प्रधानमन्त्रीले चाहिँ नि टेलिफोन वार्ता दुई देशको प्रधानमन्त्रीको ओली र मोदीका बीच संवाद त भयो। उहाँले त्यस बेला पनि मोदीलाई भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो दिनुभयो। तर भारत सरकारबाट चाहिँ यो सरकारलाई विगतमा जस्तो जुन किसिमले न्यानो स्वागत हुन्थ्यो त्यो भएको छैन। अन्तर्राष्ट्रिय जगत अन्तबाट पनि स्वागतको त्यो लर्को आउँथ्यो कि त्यो पनि नआएको। नेपालका प्रधानमन्त्री भारत जान चाहनुहुन्थ्यो, प्रष्टै देखिन्थ्यो। उहाँले निकै प्रयत्न गर्नुभयो। आफूले टेलिफोन संवादमा पनि भारतका प्रधानमन्त्री मोदीलाई निम्तो गर्नुभयो, आफ्नो परराष्ट्र मन्त्रीलाई भारत भ्रमणमा पठाउनु भयो, युएनमा साइडलाइनमा वार्ता भयो, त्यो न्यानो हार्दिकतापूर्ण वार्ता भएन भन्ने कुरो सुनिएको छ, आएको हामीले बाहिर मिडियामा त्यही सुनेका हौँ। त्यो दुई दिनको बिचको त्यो म ओलीलाई थाहा होला, तर त्यस बेला पनि उहाँले भारतीय प्रधानमन्त्रीलाई निम्तो गर्नुभयो नेपालको, तर भारत तर त्यो कुरो नसुनी नआए आफूलाई निम्तो आइहाल्छ कि भन्ने अपेक्षाले निम्तो गरियो, तर उताबाट निम्तो नआएपछि त्यो रियाक्सनमा चाइना जानुभएको हो।
अब यही बिचमा फेरि पुष्पकमल दाहाल आफूलाई पनि निम्तो आइहाल्छ, आफूलाई पनि निम्तो आइहाल्छ कि भनेर निम्तो गरियो। चाइना बेजिङ पुग्यो। अब बेजिङ पुग्न खोज्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड छिर्के हान्न खोज्छन्, चाइना कार्ड भनेर एउटा भारतीय पत्रिकालाई अन्तर्वार्ता दिन्छन्।
चाइना
प्रचण्ड पनि दाउएर बसिरहेछन्।
है त्यो होइन, प्रचण्ड दाउ हेरेर बस्छ। भारत प्रधानमन्त्रीको रूपमा हाम्रा कस्ता निम्सरा नेता, हामी देश, यो देश कस्ता नेताबाट चाहिँ शासित हुनु परेको छ, हामी कस्ता यो हाम्रो अभिशप्त छ यो देश अहिले। पहिला पनि म होइन प्रचण्डले पहिला पनि प्रधानमन्त्री बाहिर हुने बित्तिकै कम्फर्टेबल है, म जस्तो कम्फर्टेबल कोही हुँदैन, भारतलाई रिझाउन कम्फर्टेबल सिद्धान्त आउँ जे आए त्यही बोल्ने।
अब के गर्ने? अब व्यवस्था फाल्ने कि नेता फाल्ने कि? प्रचण्ड पनि मुखमा जे आयो त्यो बोल्दै, त्यही बोल्दैहाल्छ।
अहिले पनि आफ्नो देशको एउटा प्रधानमन्त्री विदेशमा गइरहेछ, अर्को भर्खरको इमिडिएटली आउट गोइङ प्राइम मिनिस्टरले एउटा जिम्मेवार राजनेताले त्यो तहको दिवालिया, त्यो तहको चाहिँ निम्सरो कुरा गर्नु कुनै पनि दृष्टिकोणले स्वागत योग्य होइन।
किन यस्तो फन्टुस राजनीति गर्छन् यिनीहरूले?
हाम्रो होइन एउटा त नि देशमा चाहिँ नि भन्छ नि एउटा यो देशमा म एउटा मानिस खोजिरहेछु भन्ने एउटा गीत छ नि, हाम्रा एउटा गतिलो राजनेता भएन, जुनसुकै दलबाट पनि निस्किदिएको भए त्यसले पहिला त्यो राष्ट्र फर्स्ट, नेसन फर्स्ट भन्ने, सत्ता होइन, सत्ता त आउँछ जान्छ हो नि होइन, त्यो हुनुपर्ने।
खराब जनता कि यिनीहरू?
कुन जुनसुकै मूल्य मान्यता सिद्धान्तबाट जसरी पनि प्रधानमन्त्री भइरहने, पालो पालो भइरहने, अनि प्रधानमन्त्रीमा यी लामो समयसम्म सत्तामा रहँदाखेरि 46 सालको राजनीतिक परिवर्तनदेखि अहिलेसम्म आउँदाखेरि कृष्णप्रसाद भट्टराई पूर्व प्रधानमन्त्रीको हैसियतमा म भन्दैछु र मनमोहन अधिकारी, समहाउ सुशील कोइराला पनि हो, यति तिनवटा बाहेक भ्रष्टाचारको केसमा काहीँ न काहीँ नाम नमुछिएका कोही तपाईँको पूर्व प्रधानमन्त्री पाउनुहुन्छ?
यतिसम्म चाहिँ बाहेक यी त अरू त सम्भवै छैन।
सम्भवै छैन। अनि यिनीमाथि कुनै कारवाही हुनु, प्रजातन्त्र भनेको अहिले उत्तर कोरियाको हेर्नुहोस् त, उत्तर कोरियाको राष्ट्रपतिले त ऊ चाहिँ तपाईँको चाहिँ नि सङ्कटकालमा
एउटा काण्ड सार्वजनिक भयो भने यी तिनवटा पात्र जोडिन्छ। महाअभियोग स्वीकार्नु पर्यो।
आज चाहिँ उनले जुन राजनीतिक स्टेप चाले त्यसमा फेल भए र संसदले आफ्नै रुलिङ पार्टीको संसद, उनकै पार्टी जसले उनलाई राष्ट्रपति बनाए त्यही पार्टीसँग मिलेर उनलाई महाअभियोग प्रस्ताव पास गर्यो। पहिलो फेल भयो, दोस्रो फेरि प्रस्ताव पास गरेर हिजो उनी राष्ट्रपतिबाट हटे। डेमोक्रेसी भनेको त्यो संसद भनेको त्यस्तो हो नि होइन। अब हामी कहाँ त झन् दुई तिनवटा दलको नेताको संसद सदस्य भनेको त त्यो गोठाला जस्ता, अब त्यो अनि तिनै गोठाला जस्तो त्यो संविधान सभा त्यस्तै गोठाला जस्ता थिए।
गोठाला
अघिल्लो नेपाली कङ्ग्रेसका प्रमुख सचिव लक्ष्मण प्रसाद घिमिरे भन्नुहुन्थ्यो, अघिल्लो उहाँ भएको, उहाँ प्रमुख सचिव रहेको झन्डै 2/3 सांसदहरू निरक्षर थिए, उनीहरू ल्याप्चे लाउँथे त्यहाँ। भने त्यो कुन स्तरका सांसद पुगेर अनि हाम्रो देशको संविधान कस्तो बनेर तपाईँ आफै कल्पना गर्नुहुन्छ होइन।
पनि हाम्रो त यो कहाँ कताबाट सुरु गर्ने कताबाट जाने, तपाईँ र मेरो बिचको यो 50-40 मिनट कति समीक्षा गर्ने, निराशा बाहेक केही पनि छैन, आशा गर्ने ठाउँ छैन। एउटा उज्यालो क्षितिज त यता आइरहेछ है नारायणजी, राम्रो भइरहेछ, संविधान पनि राम्रो छ, संविधानको कार्यान्वयन पनि गजबसँग भइरहेछ, देशमा सुशासन भइरहेको छ, मेरो नेताले पनि राम्रो काम गरिरहेछ भनेर गदगद भएर छलफल गर्न पाइयोस् न। निराशा बाहेक केही पनि छैन।
बिहान बिहान निराशाको छलफल गर्नुपर्छ।
समाचार तपाईँ पढ्नुपर्छ, नेगेटिभ समाचार बाहेक केही पनि आउँदैन, आक्रोशभन्दा केही पनि छैन।
मान्छेमा आक्रोश भन्दा केही पनि छैन। यो मुलुकमा खराब नेता कि यो मुलुकमा खराब जनता?
दुइटै खराब,
दुइटै खराब। व्यवस्था फ्याल्ने कि अब नेता फ्याल्ने?
दुइटै फाल्ने व्यवस्थै यो अहिले तपाईँले चाहिँ व्यवस्था हेर्दा त संसार ओहो संविधान सङ्घीय लोकतान्त्रिक होइन, लोकतान्त्रिक गणतन्त्र, तर तपाईँले यसको यो संविधान निर्माणको प्रक्रियामै त्रुटि छ।
दुइटै फ्याल्ने। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकको नागरिक हामी, उत्कृष्ट व्यवस्थाको उपज।
यो संविधान संविधानवादको सिद्धान्तबाट बनेको संविधान होइन, कुण्ठाग्रस्त होइन, एकले अर्कालाई सिद्ध्याउने आग्रह पूर्वाग्रह पालेर कुण्ठा पालेर तपाईँको चाहिँ 62-63 को आन्दोलनको प्रमुख माग के थियो मलाई तपाईँलाई नै सोध्न चाहन्छु।
62-63 को माग यो संसद पुनर्बहाली,
संसद पुनर्बहाली, महाराज संसद पुनर्बहाली गरिबक्सियोस्,
रत्न पार्कबाट खोजेको आवाज त्यही थियो।
त्यही होइन? हामी त त्यो हामी प्रतिगमन भयो, माघ आश्विन 18 गते 58 प्रतिगमन भयो, त्यसपछि चाहिँ 60मा चाहिँ तपाईँको माघ 19 गते निरङ्कुश कदम चालियो भनेर आन्दोलनको अग्र मोर्चामा म पनि थिएँ।
प्रचण्डहरू छिरे, त्यसपछि के के भयो के भयो।
आन्दोलनको प्रमुख माग नै के थियो? संसद पुनर्बहाली। संसद पुनर्बहाली वैशाख, म भन्दैछु वैशाख, म त्यहाँ आउँदैछु अनिल बाबु, वैशाख 11 गते महाराज ज्ञानेन्द्रको चाहिँ हुकुमबाट, शाही घोषणाबाट संसद पुनर्बहाली भएको हो कि होइन?
यो धर्मनिरपेक्षता कहाँबाट छिर्यो? यो समानुपातिक कहाँबाट छिर्यो?
अनि गिरिजाप्रसाद कोइराला लगायत त्यो मन्त्रीमण्डलले त्यही समय 2047 सालको संविधान, नेपाल अधिराज्यको संविधान 2047 बमोजिम महाराज ज्ञानेन्द्रबाट शपथ खाएको हो कि होइन?
हो।
अनि त्यो शपथ खाएको संसदले महाराजबाट शपथ खाने अनि त्यही मन्त्री परिषदले राजा फाल्ने उद्योग गर्न मिल्छ? त्योभन्दा धोकाधडी, त्योभन्दा चाहिँ अत्याचार के हुन्छ? राजनीति बेइमानी। अनि त्यो बेइमानीमा टेकेर राजनीति अगाडि बढ्यो। त्यही संसदले छोड्नु न, 11 गते पुनर्स्थापित भएको संसदले एक महिना पनि भएन, जेठ 4 गते, तपाईँले अहिले भनेको म मुद्दामा आउँछु, जेठ 4 गते बडा ओभर व्हेलिङ तरिकाले संसदमा टेबल ठटाएर, यो त हाम्रो म्याग्ना कार्टा ब्रिटिस बेलायतको होइन, 1200 के अरे कति 1215 को म्याग्ना कार्टासँग तुलना गर्दै होइन, त्यहाँ बेलायती जनता र राज संस्थाको बिचको सम्झौताको डकुमेन्ट थियो नि त त्यो। त्यो डकुमेन्टले के भन्यो भनेदेखि चाहिँ नि अब आइन्दा एउटा त रातारात त्यहाँ चाहिँ धर्मनिरपेक्षता घुसाइयो, न 62-63 आन्दोलनको माग थियो, न राजा र के अरे सात दल र राजनीतिक दलको यो माओवादी बिचमा दिल्ली भएको सम्झौतामा त्यो हिन्दू राष्ट्रलाई हटाउने कुनै प्रावधान थियो, थिएन नि।
थिएन।
जनआन्दोलनमा कहीँ कतै कुनामै धर्मनिरपेक्षता यो जम्मै पैसा खाएर घुस्यो।
अनि 12,000 13,000लाई नागरिकता दिने विषय पनि थिएन।
फेरि त्यहाँ संसदमा गएर सोध्नु होला त मैले त्यस बेलाका चाहिँ महासचिव किरण गुरुङ जिउँदै हुनु, त्यस बेलाको उपमहासचिव, त्यस बेला लगतै महासचिव हुनु मनोहर भट्टराईजी जिउँदै हुनुहुन्छ। संसदलाई बाँडिएको जो डकुमेन्टमा धर्मनिरपेक्ष भन्ने थिएन। एकैचोटि चाहिँ त्यहाँ चाहिँ पाठ गर्दा गिरिजाबाबु अलिकतिले पढ्ने, पढ्दा पढ्दै उहाँले नसक्ने भएर सभामुखलाई पढ्न लाउनु हो, त्यहाँ त बिचमा कलमले किरेर थपिया भन्ने बुझिन्छ। भने अनायास कहाँबाट त्यो घुसाइयो? ल त्यही संसदले घोषणा गरेको डकुमेन्टमा पनि ल हिन्दू राज्य घोषणा गर्यो, त्यसलाई चाहिँ मान्ने तपाईँले। अनि त्यही डकुमेन्टले अब आइन्दा राज परिवारका सदस्यहरू पनि करको दायरामा आउनेछन्, अबदेखि राज परिवारमा जेठी छोरी जन्मिए ऊ राज दरबार सम्बन्धी उत्तराधिकारी हुने होइन, पुरुष मात्रै युवराज हुने चलन थियो नि त। अब युवराज्ञी पनि जस्तो बेलायतको शैलीको महारानी हुन पाउने भने जस्तै अब स्टेटको चाहिँ हेड अफ the state हुने राजाको छोरी जेठी जन्मे उही महारानी हुने भनेर हामीले निर्णय गरेका हो कि त्यो जेठ 4 गतेको घोषणाले।
त्यही त आजसम्म ज्ञानेन्द्र धोकामा परिरहेछन्।
धर्मनिरपेक्ष जस्तै अनि धर्मनिरपेक्ष चाहिँ धर्मनिरपेक्ष घोषणा गर्नु त्यो चाहिँ कायम गर्ने, राजतन्त्र त टु बी कन्टिन्यू, राजपरिवारका सदस्य करका दायरामा आउने भनेको त राजतन्त्र फाल्न पर्ने भयो, फाल्न पर्ने तपाईँ उद्देश्य थियो भने त करको दायरामा ल्याउनुपर्छ भनेर निर्णय गरिरहनु पर्थेन। राज संस्था फाल्ने भए अब आइन्दा कहिले छोरी जन्मिने कहिले छोरी जन्मने, तपाईँले राजका छोरी जन्मे पनि अब उत्तराधिकारी राजगद्दी सम्बन्धी उत्तराधिकारी छोरीले पनि हुन पाउने भने निर्णय गरिरहनु पर्दैन थियो। निर्णय तपाईँ त्यो गर्ने अनि त्यो अनि विरोधाभास तरिकाले 47 सालको संविधानलाई कुन संवैधानिक हैसियतमा तपाईँले च्यात्नुभयो? त्यसको वैधानिक उत्तर दिने ठाउँ छ? त्यस्तै संविधान टेकेर अनि त्यसमा त्यो अवैधानिक तरिकाले संविधान त्यो च्यातेको हुनाले
अब तपाईँलाई यो लोकेश ढकाल प्रतिगमनको मतियारो भनिदिन्छन्। अब लोकेश ढकाललाई के भन्छन् एक थरी मान्छेले, यो पनि प्रतिगामीको मतियार बन्न थालेछ, यो घुमौरो पाराले राज संस्थाको पक्षमा उभिएछ भन्छन्।
मैले सिद्धान्त, म राज संस्थाको पक्ष विपक्षको कुरो छैन, म नेपालको पक्षमा, देशभक्तिको राजनीति हुनु पर्यो, नेपाल भक्तिको राजनीति हुनु पर्यो, राजनीतिक दलले विचार, आदर्श, सिद्धान्त, मूल्य र मान्यताको आधारमा राजनीति गर्नु पर्यो, भ्रष्टाचार सिद्धान्त बन्नु
तर पात्र त ज्ञानेन्द्र पनि ठिक होइन नि फेरि, पात्र त ज्ञानेन्द्र पनि ठिक होइन नि फेरि।
होइन। ज्ञानेन्द्र पात्र ठिक
जति हामी पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, माधव नेपाल, शेरबहादुर देउवालाई धारे हात लगाउँछौँ नि, अब ज्ञानेन्द्र पनि खास उत्कृष्ट पात्र होइन मुलुकको लागि चाहिँ।
होइन, ज्ञानेन्द्रको र राजनीतिक दलका नेताहरूसँग तुलना हुँदैन होइन। नम्बर एक त ज्ञानेन्द्रले मैले गल्ती गरेनन् भनेर मैले भनेकै छैन। महाराज ज्ञानेन्द्रले पनि एकचोटि हातमा अवसर आएको थियो, संयोगले दाजुको वंश नाश भयो।
अरे मान्छेले गर्छन् कि भनेर साथ पनि दिए।
4 वर्षको अवधिमा श्री 3 मोहन शमशेरले औलो समातेर लगेर श्रीपेच लगाइदिएको होइन। त्यो त उहाँलाई त म राजा भएँ भन्ने अनुभूति पनि थिएन नि त्यस बेला त। तर दोस्रो पटक फेरि उहाँलाई राजा हुने यो तपाईँको चाहिँ सुयोग त भन्न मिलेन, दरबार त्यत्रो म्यासाकर भयो
खै अब पनि भने यो संविधान संशोधन केमा गर्ने?
होइन। संविधान संशोधनको त मुद्दा त तपाईँले यो अहिले सरकार गठन हुँदा नेपाली कङ्ग्रेस र एमालेको गठबन्धन 7 बुँदे एउटा सहमतदारी भइरहँदाखेरि प्रमुख मुद्दा संविधान संशोधन मुद्दा हो कि होइन?
गर्ने चाहिँ के त संशोधन?
तर नेपाली कङ्ग्रेस पार्टीभित्रबाट भन्दा आफ्नो दलभित्र पहिला डिबेट गरेर काङ्ग्रेसको धारणा के हुने त्यो निर्माण गर्नलाई काङ्ग्रेस हिचकिचाइरहेको छ। एमाले भित्र पनि त्यो विषय प्रवेश गरेकै छैन। काङ्ग्रेस र एमाले विषयमा पनि बसेर संविधान संशोधनको मुद्दामा एउटा सिटिङ भएको छैन। यो सबै जनतालाई धोका दिनको लागि फट्याइने यो मोर्चा सत्तामा हामी जानुको औचित्य इस्ट्याब्लिस गर्नको लागि 7 बुँदे बनाइयो, अरू त्यसको कुनै औचित्य रहेन।
यो फट्याइ होइन, यो फट्याइ, यो सिधै फट्याइ।
नत्र आजसम्म 5 महिना पुगिसक्यो, पुरा भइसक्यो त 7 बुँदेमाथि चाहिँ समय अब गएर संविधान निर्माणको विषयमा बहस प्रारम्भ गर्ने, दलहरूभित्र बहस प्रारम्भ गर्नुपर्ने होइन।
अनि
अनि त्यस बेला उठ्छ नि हामीले काङ्ग्रेसको महासमितिको बैठकमा पटक पटक त्रिवेणी धाममा भएको महासमिति बैठक 15 वर्ष अगाडि, के 10 वर्ष अगाडि, त्यसपछि 5 वर्ष अगाडि काठमाडौँमै भएको, अस्ति पुस र मङ्सिर र पुसमा भएको गोदावरी महासमिति बैठकमा बहुमत महासमिति सदस्यले महासमिति बैठकमा टेबुल गरेको विषयमा नेपाली कङ्ग्रेस त्यसलाई अनादर गर्छ भने काङ्ग्रेसले आफूलाई चाहिँ प्रजातन्त्र मसिया भनेर भन्न सुहाउँछ?
खै त पछि यिनीहरूले संविधान संशोधन गर्दैन, गफाडी।
संविधान संशोधन गर्दैनन्। यो विषयमा कुनै गर्ने त्यो संविधान संशोधनको मुद्दा एउटा संविधान त बनाए, नेपाली जनताले यति के थियो भने दिनका दिन मान्छे मरेपछि एउटा संविधान शान्ति प्रक्रिया भइहाल्छ होइहाल्छ भन्ने दृष्टिकोणले पनि जनता उठेनन् होइन। अहिले जनतामा यति निराशा छ, यो जनतालाई सोधपुछ नगरिकन एउटा परम्परागत शक्तिलाई पनि साइडमा राखियो, उसलाई पनि राज संस्थालाई पनि कदर गरिएन, उसैसँग सम्झौता गर्ने वैशाख 11 गते र परिवर्तन गर्ने, अनि त्यो प्रक्रिया अगाडि प्रक्रियामा जाँदा राज संस्थालाई बाइपास गर्ने। त्यसै गरी संविधान निर्माण, संविधान सभाको गठन गर्दा जनतासँग सोध्ने संविधान सभाको गठन गर्ने, संविधान निर्माण गर्दाखेरि जनतालाई सोध्दै नसोध्ने, संविधान निर्माणको प्रक्रियामा जनतालाई सहभागी नै नगर्ने, यति स्वेच्छाचारी ढङ्गले मनपरी तन्त्रले यो संविधान निर्माणमा आम नेपाली जनताले बाट ट्याक्सबाट उठेको पैसा पनि व्यापक दुरुपयोग भएको छ।
यहाँ जे गर्ने पनि हुने मुलुकमा।
संसारको सबैभन्दा महँगो संविधान र नेपालको शान्ति प्रक्रिया र संविधान निर्माणलाई सहयोग गर्ने नाममा दाता राष्ट्रहरू, अन्तर्राष्ट्रिय एजेन्सीहरूको पनि ठुलो मात्रामा सहयोग भएको छ। तपाईँले त्यस बेलाको संसदको हेर्नु, म त पटक पटक भनिगएँ, संसदमा कुर्सी खाली हुन्थ्यो कि संसदहरू कि विदेश सहयोग गरेर आउँदै कि 5 तारे होटलमा डिनर र लन्च खाएर बसिरहेका हुन्थे। तर उनीहरूलाई कसले स्पोन्सर गर्यो? संविधान त जसले नेपालको शान्ति प्रक्रिया र संविधान निर्माणमा जसको ठुलो हात रह्यो, संविधान पनि उनकै इच्छा अनुसार बन्यो।
भनेपछि यो मुलुकको यो 72को संविधान, यो 72को संविधान स्पोन्सर संविधान, प्रायोजन भएको संविधान, यो नेपाली जनता को
72को संविधान स्पोन्सर प्रायोजित संविधान हो। त्यो जनता, नेपाली जनताको भावनाको प्रतिबिम्ब यो संविधानले गरेको छैन।
त्यसकारण यो
होइन, नाटकीय ढङ्गले 2 दिन पैसा खर्च गरेर टिएडिए खाएर 240 क्षेत्रमा संसद सदस्यहरूलाई सल्लाह लिन पठाएको होइन।
मत सर्वेक्षण
त्यो मत सर्वेक्षण गरेर आएको त्यो मतको पोको खोलिएन नि, त्यो सिंहदरबार कहाँले जान्छ?
सिंहदरबारभित्र छ,
ढुसी लगाइसक्यो कि मुसाले प्वाल पारिसक्यो कि यहाँ त मुसा काण्ड धेरै हुन्छन् होइन, कम्प्युटरको तार काट्छ भने संसदको त्यो आर्काइभमा सुरक्षित छ भन्ने कुरो के ग्यारेन्टी छ र?
मुसाले पल पारिसक्यो। ओ फालिसके नि, कहाँ पुऱ्याइसके यिनीहरूले, भोलि खोज्लान् भनेर।
कहाँ पुऱ्याइसके भने जनताको जनतामा भावनाले सुन्दै नसुन्ने अनि जनताको भावना पनि हामीले गर्व गर्ने यो
अब यो पहिलो पुस्ता त फट्याइ गरे गरे पहिलो पुस्ताले सबै पार्टीका, काङ्ग्रेसको दोस्रो तेस्रो पुस्ता, एमालेको दोस्रो तेस्रो, माओवादीकाहरूको पनि एक पुस्ता छन्, यिनीहरू समेत निकम्मा
निकम्मै भए। नेताको अलिकति एमाले भित्र त ओलीको दबदब अगाडि कोही बोल्न नसक्ने भइहाले, अलिकति बोल्यो कि त्यसको राजनीति नै राजनीति सिद्धियो सिद्धियो होइन।
बोल्यो कि स्पष्टीकरण, भोलिपल्ट स्पष्टीकरण कि सिद्धियो।
अहिले भीम रावलजीको हालत देखिरहनु भएको छ,
घनश्याम भूषाल उहाँ फेरि माधव नेपालका पुगेका छन्,
घनश्याम भूषालले माधव नेपाल पुगेका छन् होइन।
बिन्दा पाण्डेहरू स्पष्टीकरण खाएर बसेका छन्।
अनि होइन अहिले स्पष्टीकरण चाहिँ सोधिएको छ सामान्य कुरा
यस्तै हो एमाले त। काङ्ग्रेसभित्रको गगन शेखर अथवा यी विश्वप्रकाश, अब पछिल्लो पुस्ताका प्रदीप पौडेलहरू के हो यो?
के हो के हो के हो के हो के हो के हो होइन।
के हो के हो?
तपाईँको काङ्ग्रेसको हामी पनि बडा अपेक्षा ठुलो गरेका थियौँ।
अनि
दुईटा महामन्त्री काङ्ग्रेसलाई एउटा बाटोमा लैजान्छन्, 3-3 वर्ष पार्टीको चाहिँ महामन्त्री भए, कुनै पार्टीमा चाहिँ प्रभाव आज काङ्ग्रेसको यो हालतमा उनीहरूको उत्तरदायित्व छैन।
अनि
गगन थापा निरन्तर 16 वर्षदेखि संसदमा छन्, निरन्तर 16 वर्षदेखि निरन्तर संसदमा छन्, लामो समयदेखि काङ्ग्रेसको केन्द्रीय समितिमा छन्, पछिल्लो महाधि 14औं महाधिवेशन पार्टीको ओभरवेल्मिङ मेजोरिटी मतबाट महामन्त्री छन्।
16 वर्ष
तर देशको समस्यामा काङ्ग्रेस पार्टीभित्र समस्याको जडभित्र न उनीहरू पुग्न सक्छन्, न पार्टीभित्र अब सभापतिकै दौरा सुरुवाल,
अबको सम्भावित सभापति शेरबहादुर देउवाको साथबाट सभापतिको सम्भावना
सभापतिकै दौरा समातेर हिजो एउटा राजनीति अडानमा हुन्थे त्यो पनि बोल्न छोडे।
छोडे।
राजनीतिमा सौदाबाजी, टकटक सौदाबाजी गर्ने, सिद्धान्त कुरो पनि भएन, आदर्श केही पनि भएन।
अनि
हिजो कृष्ण सिटौलासँग अड्दा के कालाई किन अडेको, शेखर कोइरालामा अड्दा कुन सिद्धान्तमा अडेको होइन।
देउवासँग निकट किन भएको अहिले?
अब देउवासँग निकटमा के को के सिद्धान्त त्यहाँ के हो? सिद्धान्त एउटै हो, काङ्ग्रेसको लिडरसिप कब्जा गर्ने, सिद्धान्त एउटै हो, देशको लिडरसिप प्रधानमन्त्री कब्जा गर्ने, देश जहाँसुकै जाओस् काङ्ग्रेस जहाँसुकै जाओस्।
पार्टी सभापति र प्रधानमन्त्री पछि गगन विश्वप्रकाश पनि
म अपेक्षा मैले यिनीहरूबाट जो अपेक्षा थियो यिनीहरू अपेक्षा गर्न सक्ने मुलुकको लागि।
अपेक्षा मुलुकको लागि नभए पनि को त अब यो भावी पार्टी सभापति को त अब? शेखर कोइराला, डाक्टर शेखर कोइराला कि डाक्टर शशाङ्क कोइराला कि गगन थापा कि को अब?
अब अहिले भन्न बडा कठिन छ अनिल बाबु होइन। नेपाली काङ्ग्रेस पार्टीको राजनीति बुझेर बुझिसक्नु छैन। अब यस्ता गुट उपगुट मैले अघि नै भने विचारको गुटहरू छैनन्।
छैनन्।
तपाईँको के छ भनेदेखि चाहिँ मर्यादा त्यहाँ छैन, केवल स्वार्थका गुटहरू छन्। पार्टी कसरी कब्जा गर्ने भने कुन बेला कहाँ गुट बन्छन्, कता कुन बन्द कोठामा गएर फेरि नयाँ गुट बन्छन्, कुन बेला भत्किन्छन्, त्यो टुङ्गै छैन। अहिले के भन्न सकिन्छ र? तथापि सामान्य सरसर्ती हेर्दा गएको महाधिवेशनमा एक्लै लड्दा विश्वप्रकाश पनि थिएन, एउटा गगन साथमा थिए। त्यो बेलाको संस्थापन पक्षको शेरबहादुर देउबाको इतर पक्ष, संस्थापन पक्ष रामचन्द्र पौडेल, प्रकाशमान सिंहदेखि पनि लाई सबै विमल र निधि सबै नै शेरबहादुर कहाँ जाँदाखेरि पनि आफ्नै भाइ र आफ्नै बहिनीलाई चाहिँ नमिलाउँदा कृष्ण सिटौला समेत पनि उता जाँदाखेरि पनि राजनीतिमा टु जुनियर धेरै पछि आएको भए तापनि जिल्ला जिल्लामा घुमेर कमसेकम पनि आम काङ्ग्रेसीहरूमा एउटा आशा भर्न सफल भएका थिए शेखर कोइरालाले।
प्रकाशमान सिंह, विमलेन्द्र निधि लगायतका पात्रहरू, कृष्ण प्रसाद सिटौला,
त्यसकै परिणामले एक्लै लड्दाखेरि पनि झन्डै 41% भोट। त्यो बेला शेरबहादुर देउबा प्रधानमन्त्रीको कुर्सीमा हुँदैन थिए, प्रधानमन्त्रीको त्यो पदको शक्ति र पैसाको पनि राम्रै खेलो भएको थियो। त्यो खेलो हुँदैन थियो भने त्यसै बेलामा शेखर कोइराला काङ्ग्रेस सभापति बन्ने थिए।
अनि कोइराला परिवार तीनतिर नभइदिएको भए पनि
कोइराला परिवार तिनतिर नभइदिएको भए कोइराला परिवारको त त्यो दुईटाजनाको त धेरै ठुलो खालि एउटा लिगेसीको बिपी पुत्र हुनु बाहेक गिरिजाप्रसाद कोइराला पुत्रको पनि त्यत्रो चाहिँ ठुलो तामझाम पार्टीभित्र त्यत्रो चाहिँ अब भन्ने एउटा चाहिँ हो, ठुलो शक्ति त थिएन कोइराला परिवार।
त्यो छ नि एउटा कोइरालाको लिगेसी।
तथापि शेखर कोइरालाले त्यति गर्दा पनि त्यो आफू मेहनत गरेर गरेन, अहिले पनि घुमिरहनु भएको छ। तर हिम्मत गरेर पार्टीमा यो वैचारिक पक्षमा पनि सँगसँगै उहाँको सक्रियता देखिन्छ। यी हामीले अघि नै भनिहाल्यौँ नि, संविधान निर्माण गर्ने क्रममा पार्टीबाट भएको त्रुटिहरू, कमसेकम सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष, मिश्रित निर्वाचन प्रणाली लगायत सबैमा हामी खुल्ला हुनुपर्छ। केवल काङ्ग्रेस र एमाले चाहेको के मात्रै भनिएको छ भने संविधान कता यता कता नेताको बोलीले पार्टीगत रूपमा त्यो विषयमा छलफल गरेर एउटा बाटो त पनि आएको छैन।
त्यो कुरा अब डाक्टर शेखर कोइराला प्रश्न बोल्नुपर्छ।
तर के छ भनेदेखि चाहिँ खालि के छ भने यो अब समानुपातिक पद्धतिलाई चाहिँ नि खारेज गर्नुपर्छ डाइरेक्ट निर्वाचनमा भन्ने विषय बाहेक अरू कुरामा आएको छैन।
त्यसमा एमाले समानुपातिक खारेज गर्नुपर्छ भन्नेमा टु पार्टी सिस्टमको बहस गर्ने, 10% थ्रेसोल्डको बहस गर्ने एमाले, अनि काङ्ग्रेस चाहिँ राष्ट्रिय सभाको अध्यक्ष र समानुपातिक तै हटाउने भन्दा बाहेक अरूमा बोलेको छैन। अनि
भने त्यो एकदम प्रिमेच्योर हुन्छ। संविधान संशोधनको मुद्दामा बहसै भएको छैन, नेताहरू बहस गर्नै डराइरहेको छन्, हिम्मतै छैन, आँटै छैन।
आँटै छैन, कहाँबाट सुरु गर्ने, एउटा कसरी सुरु गर्छौ?
खै काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक पटक पटक हुन्छ, त्यो सात दलको मुद्दामाथि बहस तपाईँले भए देख्नुहुन्छ? संविधान संशोधनको विषय एजेन्डा बनाएर देख्नुहुन्छ? यिनीहरूको ह्याउ छ।
छैन,
केवल के छ त भने मिसन 84, अब खालि पार्टीको महाधिवेशन अहिले व्यर्थको अब आइरहेछ।
मुलुक बनाउने कुरा त छैन यिनीहरूसँग। अनि ल हेर्नुहोस् त,
अब महाधिवेशन एक वर्षभित्रैमा हुनुपर्ने थियो। नेपाली काङ्ग्रेस विधान अनुसार त 4 वर्षको नि कार्यकाल, 3 वर्ष पुरा भइसक्यो।
भइसक्यो।
3 वर्षमा काङ्ग्रेसको क्रियाशील सदस्य नवीकरण गर्न समेत गर्न सक्नु भएको छैन, होइन? हरेक वर्षमा नवीकरण हुनुपर्थ्यो, हरेक वर्ष नवीकरण।
शेरबहादुर देउवाले
शेरबहादुर देउवालाई मात्र किन दोष दिने? शेरबहादुर देउवा ठिक छ, पदाधिकारी कहाँ छन्?
पार्टीका पदाधिकारीहरूको पनि महत्त्वपूर्ण जिम्मेवारी हुन्छ।
त्यत्र ज्वाजल्य चाहिँ तपाईँ चाहिँ 8 जना चाहिँ उप के सहमहामन्त्री छन्, 2टा चाहिँ महामन्त्री छन्, ज्वाजल्य पर्सनालिटिजहरू होइन, युवा ढुकढुकीहरू कहाँ छन्?
अनि
त्यो ढुकढुकी, त्यो ढुकढुकीको त हामीले महसुस गर्नु पऱ्यो नि। आज कति छन् काङ्ग्रेसको क्रियाशील सदस्य, कतिजना नवीकरण गर्नुभयो? पार्टी कार्यालयमा बसेर चाहिँ महामन्त्रीहरू त पार्टी ड्राइभ गर्ने होइन, नाचेर मात्रै हुन्छ, भाषण गरेर चर्का भाषण गरेर मात्रै हुँदैन नि। हुन सकेन, आशा गर्ने ठाउँ नै रहेन।
भए तपाईँ सम्भावित डाक्टर शेखरलाई देख्नुहुन्छ,
भनेपछि अब एक वर्षभित्रमा अधिवेशन त अब चाहिँ सामान्य भन्ने भने आउँदो मङ्सिरभित्रमा काङ्ग्रेसको चाहिँ 15 मार्च हुनुपर्ने हो, तर त्यो 15 मार्च हुने सम्भावना छैन।
गगन र शेखर मिली सम्भावना देख्नुहुन्छ या शेखर र शशाङ्क?
मैले त यो विषय त उहिले 2 वर्ष अगाडि नै अझ संसदीय गगनले संसदीय दलको नेता लड्दैखेरि नै शेखर कोइरालाको ऐतिहासिक भुल हो संसदीय दलको नेता छोड्नु, जसले सबैलाई धोका दिँदै आफ्नो स्वार्थको लागि टक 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 गुट चेन्ज गर्छ। हिजो हामीले चाहिँ राजनीतिमा उठाउन हामीले पनि मद्दत गऱ्यौँ होइन, हामीलाई नै धोका दियो, त्यसो अर्कोमा, त्यसो अर्कोमा, त्यसो अर्कोमा, शेखरबाट आज अब अर्को गुटमा, जसले आफ्नै पिता तुल्य सभा पत्नीको पिता पनि त बाउ, आफ्नो बाउपछि बाउ नै सर हो नि त, आफ्नो बाउ सर चाहिँ ससुरा बालाई त छोडेन, महामन्त्रीमा लडे। अनि
अर्जुन नरसिंह केसी र गगन थापा बीच प्रतिस्पर्धा
गगन थापाले सभापतिमा मलाई साथ दिन्छ भनेर ढुक्क हुनु त्यो गलत हो,
सम्भव छैन।
सम्भव छैन।
प्रष्ट भयो हुन्छ काङ्ग्रेसी कार्यकर्ताहरू,
उनी राजनीतिमा एकदम महत्त्वाकांक्षा त अगाडि बढेका छन्, सभापति गगन थापाले छोड्दैन,
सभापति र प्रधानमन्त्री छोड्दैन।
मलाई लाग्दैन। जित्छन् जित्दैन त्यो भोलिको राजनीतिक इक्वेसन कुरा हो, कसले जित्छ अहिले भन्न सकिँदैन।
मैले अघि भनेको थिएँ कङ्ग्रेसभित्रको
भएका मध्येमा चाहिँ नि, भएका मध्येमा अहिलेको तपाईँ र म बिचमा उभिएर भन्दाखेरि अब शेरबहादुर देउबा अब लड्न पाउनुहुन्न विधानले पनि, अब उहाँको इच्छा पनि त्यति देखिँदैन, इच्छा भएर पनि अब उहाँले उमेरले पनि साथ दिँदैन, अब इच्छा भएर पनि सक्नुहुन्न, विधानले पनि दिँदैन।
विधानले दिँदैन साथ, उमेरले पनि साथ दिँदैन,
त्यस पछाडिको स्थितिमा शेरबहादुरको पक्षका अब लाई छोड्दाखेरि अबको what next भन्नेमा शेरबहादुर पक्षका धेरै लिडरसिप बिस्तारै अब शेखर समूहतिर आउँछन् होइन, आउने क्रम त्यो सङ्केत देखिएको छ, सुरु भइसकेको त्यो सङ्केतहरू मतलब मेची महाकालीका राष्ट्रिय स्तरका नेताहरू, तल कार्यकर्ता सबै देखिन्छ नि।
आउँछन्। सुरु भइसक्यो। बालकृष्ण खाँडहरूदेखि लगायतका मान्छेहरू
ती सबै दृष्टिकोणबाट चाहिँ नि गएको महाधिवेशनबाट आफूलाई इस्ट्याब्लिस गरे।
एकचोटि
हालाकि जुन ढङ्गले
फेरि कोइराला परिवारमा काङ्ग्रेसको नेतृत्व आउँछ।
काङ्ग्रेसभित्रको त्यो प्रमुख प्रतिपक्षी दल प्रति भूमिकामा जुन ढङ्गले सशक्त ढङ्गले, आक्रामक ढङ्गले, विचार र दृष्टिकोणमा पनि प्रखर ढङ्गले आउनुपर्ने थियो शेखर, त्यसमा उनी चुकिया छन्। तथापि अब choose best among the worst भन्छ नि, भएका मध्येमा एउटा छान्नु पर्यो भने शेखर नै बेटर हो भन्ने मानसिकतामा म पनि हो
अब यो उपनिर्वाचन मैले बुझेँ तपाईँको आशय, शेखर एकचोटि कोइराला परिवारमा कङ्ग्रेस नेतृत्व आउँछ भन्ने तपाईँको अपेक्षा छ, सम्भावना देख्नु तपाईँ।
देखिन्छ।
अब यो उपनिर्वाचनमा पुष्पकमल दाहाल प्रचण्डको फुर्ती हेर्नु त पछिल्लो समय उपनिर्वाचन पछाडिको थोरै जुन मतान्तर देखियो नि, दुई चार सिट बढाए, एक दुईवटा मेयरहरू, एउटा मेयर जिते, पालिका अध्यक्ष, प्रचण्डको फुर्ती अब 84मा एकल एकल प्रतिस्पर्धा एक्लै बहुमत भन्न थाले प्रचण्ड त। अनि एक्का एक्का उनीहरू प्रचण्ड 84मा हो
त्यो अब यो नम्बर एक त संविधानको बनोट नै यस्तै छ कि
बन्छन् एक्का प्रचण्ड बन्दैन।
बन्दैनन्। त्यो बेलासम्ममा एक्लै चुनाव लड्ने यिनको ह्याउ रहँदै रहँदैन, यिनीहरू केही न केही गठबन्धन गरिहाल्छन्। म काङ्ग्रेसकै भर देख्दिनँ।
गठबन्धन पनि कोसँग?
हालै नेपाली काङ्ग्रेस एमाले गठबन्धन गर्दिनँ भनेको छ, काङ्ग्रेसले गठबन्धन नगर्ने भनेर निर्णय नै गरेको छ होइन।
काङ्ग्रेससँग।
तर मलाई काङ्ग्रेसमै विश्वास छैन, किनभने यहाँ गठबन्धन नगरिकन चुनाव जितिन्न भने नेताहरूलाई नै आफै जितिन्न भन्ने छ।
पत्रकार महासङ्घमा त कङ्ग्रेस एमाले गठबन्धन, म त सङ्केत यसै देख्छु है फेरि।
अनि त त्यो फ्रिज पत्रकार महासङ्घदेखि यस्ता यस्ता कुरामा पनि अब अनि त्यही भएर त अनि अरूले अनि पार्टीका झोले पत्रकारलाई भन्ने भयो नि, तपाईँ कुन युनियनमा हुनुहुन्छ केमा हुनुहुन्छ तपाईँ?
यस्ता संस्थाहरूमा पनि म केही पनि छैन,
केही पनि छैन है, केही पनि नभएर पनि पत्रकार भइन्छ त।
अहिलेसम्म चलिरहेछ।
जम्मै राजनीतिक दलका झोले हुने प्रकृति त रह्यो नि त होइन। भने यो ओभर पोलिटिसाइज सबैतिर तपाईँको चाहिँ अब होइन नेपाली कङ्ग्रेस जस्तो पार्टी
मैले भन्न खोजेँ एउटा दृष्टान्त, मैले काङ्ग्रेस र एमालेको पत्रकार महासङ्घमा त गठबन्धन भयो भने 84को निर्वाचनमा किन हुँदैन?
होइन, यो मलाई तपाईँले जस्तो आशंका व्यक्त गर्यो, मेरो पनि आशंका त्यही नै हो। अब भातृ संस्था र यो त भातृ संस्था पनि होइन, शुभेच्छुक संस्था हो। शुभेच्छुक संस्था त पार्टीहरूले चाहिँ चासो मात्रै कहाँ हो र, उम्मेदवार तय
चासो राखे केपीओले बालुवाटारै बस बोलाएर छलफल गरे।
गर्नेदेखि लिएर सबै कुराहरू राजनीतिक दलले हस्तक्षेप गरेको छ, गर्छ।
पछि प्रचण्डले धेरै चाहिँ प्रचण्डले धेरै काङ्ग्रेस र एमाले चुनावी गठबन्धन गर्दैन, एकल एकल प्रतिस्पर्धाबाट 84मा एक्का हुन्छु भन्ने सपना चाहिँ व्यर्थ हो।
कर्मचारी युनियन त्यस्तै छ, त्यो व्यर्थको हो।
प्रचण्डको रमाइलो।
त्यो अहिले कार्यकर्ताहरूलाई कन्जप्सनलाई एउटा कार्यकर्तामा ऊर्जा थप्नका लागि मात्रै त्यसको चाहिँ भ्यालु त्यति हो, त्योभन्दा अरू त्यसको राजनीति कुनै औचित्य छैन। एमाले 74को चुनावमा एमाले नभोग दिए भए 2-4 सिटमा सीमित हुन्थ्यो प्रत्यक्षतर्फ। अब गएको चुनावमा काङ्ग्रेससँग गठबन्धन नभए भए यो 32 सिट पनि आउँदैन, धेरै चुरीफुरी गरेर हुँदैन। देशका प्रमुख राजनीतिक शक्ति भनेको निश्चय नै नेपाल राजनीतिमा काङ्ग्रेस र एमाले नै हो होइन। अहिलेसम्मलाई एमाले भित्र पनि कमसेकम पनि अब काङ्ग्रेसभित्र उनीहरूको सातौँ महाधिवेशनदेखि नै अब हामीले नेपाल कम्युनिस्ट पार्टी भन्ने नाम पनि परिवर्तन गर्नुपर्छ र झन्डा पनि हँसिया हतियार होइन, अब हामीले सोसल डेमोक्रेटिक पार्टीको रूपमा नेपाली काङ्ग्रेसको वैकल्पिक प्रजातान्त्रिक शक्तिको रूपमा उठाउनुपर्छ भन्ने बहस पनि उठायो हो।
भनेपछि प्रचण्डले युग सिद्धि, प्रचण्डले हिजो के भने भन्दाखेरि एउटा कार्यक्रममा प्रचण्डको युग सिद्धियो भन्थे देख्यौ उपनिर्वाचनमा 84मा प्रचण्डको नयाँ अवतार भनिरहेछन्। त्यो सम्भावना तपाईँ
त्यो 41 सिटमा भएको निर्वाचन सामान्य वडा सदस्य एउटा मेयर, एउटा यहाँ तपाईँको चाहिँ मेयरको हो, कीर्तिपुरको महत्त्व हो, मोरङको, त्यतिकोलाई आधारलाई लिएर सिङ्गो संसदको निर्वाचनलाई अहिले चाहिँ नि आङ्कलन गर्नु त्यसको आधारमा त्यो व्यर्थ।
सामान्य ओडा अध्यक्ष महत्त्व भनेको यही किर्तिपुरको र एउटा मोरङको हो। अब यो पछिल्लो समय एकजना वामपन्थी नेता वामदेव गौतम काङ्ग्रेसले नै मारेको मदन भण्डारी भनेर उसले थर्काइरहेछन्।
खै त्यो कति सत्यता हो थाहा छैन।
फोनै गरेर थर्काए थाहा पाउनु पनि तपाईँले।
है फोनमा गर्दा अब बुझिनँ, त्यो एआईको चाहिँ बाट जेनेरेट गरे हो पनि भन्छन्, त्यो पनि मैले हेरेँ। अब अहिले त बडा टेक्नोलोजीले चाहिँ बडा गाह्रो पनि भइसक्यो होइन। हुबहु स्वर अब चाहिँ कपी गरेरै चाहिँ मिलाउन सक्ने प्रविधिले गर्दाखेरि अब त्यसले
अब यो काङ्ग्रेसका एकजना थिए नि, काङ्ग्रेस छोडेका उमेश गिरी भन्ने पूर्वका एकजना नेता, हात्ती छाप लिएर चुनाव लड्थे नि मोरङतिर, तिनले त भने नि त एकचोटि फेरि गिरिजाप्रसाद कोइरालाको डिजाइन भनेर
है गिरिजाप्रसाद कोइरालाको अब ग्रान्ड डिजाइन भने त उहाँ आफै ग्रान्ड डिजाइनमा आफै फसेर जानुभयो। त्यो कहिले ग्रान्ड डिजाइन के हो उहाँले गिरिजाप्रसाद पनि भन्न सक्नु भएन होइन।
खोल्नु भएन दरबार हत्याकाण्डको।
उहाँ राजनीति त्यही ग्रान्ड डिजाइनमा सुरबहादुर थापा त्यो भूमिगत गिरोह भन्थे पञ्चायतकालमा होइन।
भन्थे।
अब यस्तै चाहिँ स्टन्टबाजी कुरा मात्रै हुन् यी। अहिले अब
अब
त्यो औचित्यहीन।
वामदेवले त मदन भण्डारीको दासढुङ्गा प्रकरण त वामदेवले त कोहीलाई पनि शङ्का गरे,
अब त्यो यो होइन, अब मदन त्यो केसमा गहिरोसँग छानबिनमा पार्टीकै दल बनाएर उहाँहरूले अब ओलीले त दरबारमा 48 साल संसदपछि त्यो घटना भएपछि गिरिजाप्रसाद कोइरालालाई औँलो ठड्याएर हत्यारा यहीँ छ भनेर सबै नभने यही ओलीले भनेको हामीले त्यो बेलाको तस्बिर अहिलेसम्म पनि थाहा छ होइन, अहिले पनि याद आउँछ।
थाहा छ, अहिले पनि याद आउँछ।
अनि उहाँहरू सब वामदेव गौतम आफै गृह त यो भन्नुको कुनै औचित्य होइन।
विद्या भण्डारी आफै राष्ट्रपति,
आफै गृह तथा उपप्रधानमन्त्री बन्नुभयो, पार्टीमा लामो समयसम्म दबदबा थियो वामदेव गौतमको।
अब बुढो भएँ, अब मलाई थाहा थियो, अब मलाई अचेलको कुसुम खोल्छु,
अनि मदन भण्डारीकै पत्नी 8 वर्ष यो देशमा राष्ट्रपति बन्नुभयो। केपी ओली 3 चोटि प्रधानमन्त्री बने, माधव नेपाल प्रधानमन्त्री बने, झलनाथ प्रधानमन्त्री बने। यिनले यसै यही मदन भण्डारीको नाममा एमाले टिक्यो, मदन भण्डारीको लासमाथि टेकेर सबैले राजनीति गरे।
राजनीति गर्छन् यिनीहरूले जबजको सिद्धान्तमा।
सत्तामा बसेर चाहिँ सत्ता तथ्य ल्याउनलाई कुनै प्रयत्न नगर्ने अनि बाहिर बसेर भन्नु त्यो के औचित्य होइन, त्यो मूर्खता बाहेक के पनि।
तर वामदेवले सुशील कोइरालाको निधन पनि आशंका व्यक्त गरेका छन् उनले, त्यो पनि नियमित प्रक्रियाको मृत्यु होइन है,
अब सुशील आशंका गर्न पाइयो त्यसै बेला चाहिँ जुन घटना भयो त्यसै बेला थुन अहिले आएर भनेर के औचित्य? सुशील कोइरालाको तातो लास छँदै यो जलाउन आर्यघाट लान हुँदैन, यो शङ्का छ भनेर त्यस बेला कोही नबोल्ने, छानबिन हुनुपर्छ भने अब चाहिँ लास जलाएर सब भइसकेपछि यति पछि आएर भन्नु के? सुशील कोइरालाको भानिज को पनि कतिपय ठाउँ चाहिँ उहाँको पनि यो सुनिन्छ। सुशील कोइराला म आफैलाई पनि भन्दाखेरि म सुशील कोइरालासँग पछिल्लो आन्तरिक राजनीतिक सुशील दाईलाई म भेट्न जान छोडिसकेका थिएँ।
आशंका छ। ए
तर अब उहाँ अब फेरि पार्टीको महाधिवेशन आउँदै थियो, मलाई उहाँले भेट्न खोज्नुभयो। उहाँ बित्नुभन्दा 5 दिन अगाडि, उहाँ 25 गते रातिको घटना भयो, 26 गते बिहानसम्म उहाँ बित्नुभयो भनौँ न, 25 गते राति। 20 गते मैले 1 to 1 1.5 घन्टा भेटेको थियो, उहाँ कुनै बिरामी अवस्थामा हुनुहुन्थेन।
तर मृत्यु चाहिँ गुपचुप नै भयो।
अब त्यति नजिक हस्पिटल छ, गङ्गालाल लय पनि 2 मिनटमा हो, महाराज लय पनि छ, त्यहीँ चाबेलमै छ हस्पिटल छ, हस्पिटलका वरिपरि त्यति नजिक छ।
हुन्थ्यो, महाराजगञ्ज लय पनि हुन्थ्यो।
केही घटना भयो भने दौडाएर हस्पिटल नलगिनु, शङ्का त छ।
एउटा प्रधानमन्त्री भइसकेको पात्र
प्रधानमन्त्री भइसकेपछि त्यहाँ सेक्युरिटी हुन्छन् उहाँको होइन, अब उहाँका आफ्नो चाहिँ
हुन्छ। अनि वामदेवलाई थाहा छ अरे सबै कुरा।
अब थाहा छ भने बाहिर ल्यायो भने त
वामदेव गौतमले भन्नुभएको छ एक कुर्सीमा बसेर मलाई एकचोटि यो मुलुकको नेतृत्व दिउँ त सबै खोलिदिन्छु म भनिरहेको छन् उनले।
अब उहाँले नेतृत्व पाउने सम्भावना पनि देखिँदैन।
यो गोप्य कुरा पनि नखोल्ने हो, यो गोप्य कुरा पनि नखोल्ने हो त्यसो भए।
कसले दिने नेतृत्व उहाँलाई? नेतृत्व लिने हो। अब कहिले म पावरमा जान्न भनेपछि त्यो यो स्टन्टबाजीको लागि अहिले आएर भन्ने हो, त्यसको भनाइ अब भन्नुको औचित्य पनि देखिँदैन। न मदन
अब अन्तिममा छु म, न छानबिन हुन्छ, न सुशील कोइरालाको चासो हुन्छ, न
भण्डारीको छानबिन हुन्छ, न दरबार हत्याकाण्डको चाहिँ छानबिन हुन्छ, न सुशील कोइराला भने छानेर छानबिनहरू केही हुँदैन।
सक्यो।
यो सिधै यो गर्दमै यो रहस्यको रहस्यमै रहने हो, केही हुनेवाला छैन। छानबिन हुन्थ्यो भने त एमालेका नेता र आफू सत्तावाला मदन भण्डारीको छानबिन नगर्ने, अनिखेरि अहिले आएर यस्ता कुरा गर्नु के औचित्य?
यो विषयमा बहस गरेर टाउको दुखाउनु भनेको फेरि विद्या भण्डारी र नन्दकिशोर पुन पासाङ सक्रिय राजनीतिमा आउने, पूर्व राष्ट्रपति पूर्व उपराष्ट्रपति, यो के राजनीति गर्छ यो मुलुकमा? काङ्ग्रेस एमाले पनि चासो राखिरहेछ, माओवादीले त स्थानै दिइसक्यो। यस्तो गर्न पाइन्छ?
अब संविधानले राष्ट्रपति भइसकेको उपराष्ट्रपति भइसकेको व्यक्तिलाई अब रिटायर भएपछि राज्यले सुविधा पनि दिने दृष्टिकोणले सम्मान सोझै तपाईँलाई राजनीतिमा जाऊ भनेर जानलाई नरोकेको नभए तापनि सामान्यतया नजानु उचित मर्यादा हो।
तपाईँको व्यक्तिगत सुझाव सामान्यतया नजाँदाखेरि नै राम्रो हुन्छ,
सामान्यतया राष्ट्रपति उपराष्ट्रपति जस्तो रामवर्ण यादव पनि त सक्रिय उमेर त सक्रिय हुन्छ, उहाँ काङ्ग्रेसमा फर्किनु भएन नि।
फर्किनु भएन। तर नन्दकिशोर पुन पासाङ पार्टीको कार्यक्रममा सहभागी हुन थालेका छन् र विद्या भण्डारी पनि भारतीय सङ्गठनको
नन्दकिशोर पुन र विद्या भण्डारी राष्ट्रपतिमा फर्कनु चाहिँ नि त्यो राजनीतिको लागि स्वस्थ कुरा पनि होइन, राम्रो प्र्याक्टिस पनि हुँदैन। मेरो त उहाँहरूलाई सुझाव छ, अब रिटायर लाइफ आनन्दले बिताउनुहोस्, सामाजिक क्षेत्रमा समाजसेवा गर्नुहोस्, त्यस बेलाका पुस्तक लेख्नुहोस्, देश विदेश मात्र होइन देश घुम्नुहोस्।
नआउनुहोस्। म ठ्याक्कै अन्तिममा छु, गर्नुहोस्, मुलुकको लागि चिन्ता गर्नुहोस्। ठ्याक्कै अन्तिममा छु, रवि लामिछानेको बारेमा एक लाइनमा के टिप्पणी गर्नुहुन्छ? रवि लामिछाने
रवि लामिछाने भनेको अब नेपाली राजनीतिमा अब मेरो त टोलको भाइ हो, यत्रो सानोदेखि भेटिरहेको भाइ हो, अब धेरै टिप्पणी मैले के गर्नु। रवि लामिछाने अब राजनीतिमा लामो समय अनुभवले खाइदिएर अगाडि बढेका व्यक्ति होइन, होइन। छोटो अवधिमा मिडिया मार्फत अगाडि बढेका व्यक्ति हो। राजनीति गर्ने मान्छेले फुकी फुकी हिँड्नुपर्छ, काहीँ पनि चुक्नु हुँदैन, होइन। अब चुकाइयो कि के काहीँ चुकाइयो होइन, चुकाइयो भन्ने कुरामा अब म विश्वास छैन।
चुकाइयो रवि लामिछानेलाई, त्यही भन्छन् साथीभाइहरू, चुकाइदिए।
यो चाहिँ गलत कुरा।
यो अब
हिजो पनि के राजालाई गाली, राजालाई वरिपरिकाले राजालाई भन वरिपरिकाले सिद्ध्याए, गिरिजाबाबु त ठिक हो, गिरिजाबाबु वरिपरिकाले सिद्ध्याए, सुशीललाई त ठिक हो, सुशीललाई वरिपरि सिद्ध्याए, अथवा वरिपरि खलास राख्ने आफैले चाहिँ गर्न सक्नु चाहिँ अनि अरूलाई दोष दिएर हुन्छ।
त्यो यो भाष्य नै गलत हो, भाष्य नै गलत हो।
त्यस कारणले उहाँ पार्टी खोल्नुभयो, नेपाली कङ्ग्रेस उहाँको व्यक्तित्वले पार्टी बनिया होइन। नेपाली कङ्ग्रेस पार्टी र एमालेको नालायकको परिणामले यी जन्मिया हुन्, होइन।
फेरि बालेन आउँछन् भनिरहेको
आउँछ, बालेन पनि आउँछ, रवि जस्तो अरू पनि आउन सक्छन्।
छ, अरू पात्र पनि आउँछन्, पात्र नै आउँछन् 84सम्म।
राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यति सिट ल्याउनु पनि त्यसैको यही मूलधारका पार्टीको अक्षमताले हो,
पछि काङ्ग्रेस र एमालेको नालायकीपनको कारण दुई चारवटा पात्र फेरि आउँछ।
उपज उहाँ हो। अब मौका आइसकेपछि, मौका त आउनुभयो, 21 सिट ल्याउनु भनेको चान्चुने कुरो थिएन। नेपाली कङ्ग्रेस र एमालेको अक्षमताको परिणाममा त्यसमाथि आलोचना गरेर गठन भयो र त्यही अनुसारले चाहिँ मुद्दालाई बोकेर जानुभयो।
अब एक लाइनमा अबको भविष्य के देख्नुहुन्छ? एक लाइनमा रविको भविष्य।
विचार र मैले भविष्य सुन्दर देख्दिनँ।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी अहिले उठेका विषय प्रसङ्ग र आम मानिसको चासोको प्रश्नमा सवाल जवाफ गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, विश्लेषक पनि भन्छु म, लोकेश ढकाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार तपाईँलाई।